बस्नु।
ठाउँ ल जाने कताबाट तपाईँ आफै भन्नु त।
ए उयो बत्तीहरू।
पहिला हामीले भन्नुपर्छ कि तपाईँहरूले सोध्ने होला को नामले केही मान्छेहरू यहाँ अलिक बदमास गरेर आएको छ, सायद पैसा खाने यस्तो कुराहरू।
दाइ।
त्यो भएर हामीले चाहिँ मनाङको एन्फाको अध्यक्ष उहाँ हुनुहुन्छ दिनेश गुरुङ।
एकछिन भरेको।
र एउटा कुरा के छ भने यो गेम चाहिँ तपाईँको 4 गतेदेखि स्टार्ट थियो, हामी आयो 1 गते, हामीले उनीहरूलाई केही मागेको पनि छैन।
युनिस दाइ खै? ऊ अगाडि छ।
पछि उनीहरूले हामीसँग सल्लाह पनि गरेन रहेछ, जस्तो एन्फाको अध्यक्षसँग पनि न कन्ट्याक्ट, सचिवसँग पनि कन्ट्याक्ट छैन अरे। त्यो पछि उनीहरूले के गरेछ, 4बाट 7 गते सारेछ।
जमुना दिदी, ढोका राखिदिनु न।
सारिसकेपछि के भयो, अब हामी यस्तो ठाउँमा एक्लै कसरी बस्ने भनेर उनीहरूले चाहिँ एउटा समथिङ, त्यो भाइको नाम महासचिव एन्फाको के नाम थियो, रमेश कार्की। त्यो रमेश कार्की भन्ने भाइ आयो। अनि मैले त्यसलाई चाहिँ पर्सनली के भनेको थिएँ भने, भाइ अब खेल्नु आएको छ, कतिजना मनाङबाट आएछ, कतिजना काठमाडौँबाट आएछ, कतिजना इन्डियामा स्कुल पढेको बच्चाहरू ल्याएछ, किनभने विन्टर भेकेसन छ, हामीलाई ट्रेनिङको लागि एउटा ठाउँ दिनु पऱ्यो, किन हामीसँग ट्रेनिङको लागि हाम्रो एउटा सेट होइन, हाम्रो मनाङमा एउटा सेट पनि पाउँदैन। अब 8 घन्टा 9 घन्टासम्म मनाङको 5-6 जना चाहिँ आएको छ, हिउँबाट हिँडेर आएको छ, हेर्नुहोस्, काठमाडौँबाट आएछ, दार्जिलिङबाट आएछ, यिनीहरूले एउटा ग्राउन्ड पनि दिएको छैन। र पटक पटक एन्फाको अध्यक्ष मनाङ जिल्लाकोले कन्ट्याक्ट गर्दा फोन पनि नउठाएको। त्यो तपाईँहरूले कल डिटेल्स पनि चेक गर्नु सक्नुहुन्छ, हेर्नुहोस्, हामीले ढाँट्नु पर्दैन।
फिल्म खिचेर निस्किहाल्छ।
र यो मान्छेहरूलाई ठिकै छ, 7 गते भन्यो, हामीले 7 गतेसम्म कुर्यो।
भिडियो खिचेको हुन्छ, खिच्नु त खिच्नु।
हिजो 7 गते हिजोसम्म पनि उनीहरू आएर हामीलाई इन्फर्मेसन केही दिएन, कहाँ बस्ने कहाँ सुत्ने हेर्नुहोस्, कहाँ खेल्ने केही पनि दिएको छैन आजसम्म पनि। त अनफर्चुनेटली हाम्रो प्रदेशको अहिले तपाईँको हाउसले गर्दा म यहाँ थिएँ, त्यो कारणले म यहाँ ठ्याक्क आइपुगेको भएर चाहिँ अब उनीहरूलाई मैले सपोर्ट गर्नु सकेँ, नत्र भने उनीहरूले त पैसा लिएर आएको हुँदैन। किनकि अब रुल्स के छ भने एन्फाले आज गेम छ भने हिजोदेखिको होटेलमा राख्ने, खाना बस्नु दिने, गाडी प्रोभाइड गर्ने हो, अनि एउटा ट्रेनिङको लागि ग्राउन्ड दिनुपर्छ, केही पनि दिएको छैन। तर मैले उहाँहरूलाई किन सम्झाएँ भन्दा अब यो मुख्यमन्त्रीजीको नाम आएछ, मुख्यमन्त्री कप भनेपछि हामीले अलिक कन्सिडर गर्नुपर्छ यार, 2-4 दिन चुप लाएर बस, म सहयोग गरिदिन्छु भन्यो। हुँदा हुँदा हिजो पनि तपाईँको छैन। हिजो मैले त्यसलाई ग्राउन्डमा गएर भेटेर त्यसलाई मैले राम्रो कुरा गरेको थिएँ। त्यो त अलिक ठुल्ठुलो कुराहरू गर्दो रहेछ हेर्नुहोस्, ग्राउन्डमा त्यो झाँकीहरू, त्यो बच्चा स्कुलको बच्चाहरू पनि देखाउँछ, मैले यो सबै गरिरहेको छु दाइ भन्छ। मैले त्यसलाई के भन्नु, हामी त फुटबल खेल्न आएको, झाँकी हेर्न त आएन नि त। अनि त्यसले मलाई स्टेजमा चाहिँ भिआइपी एउटा सिट राखिदिएको छ। र मैले तँ जस्तो ठग मान्छेले प्रोग्राम गरेर म त्यहाँ गएर बस्नु मिल्छ त यार, म स्टेजमा बस्दिनँ। तर त्यो केटाले आजसम्म पनि हेर्नुहोस् है, फेरि हिजो ढाँट्यो त्यसले। मैले दाइ तपाईँहरूलाई कति कन्ट्याक्ट गरेको, हामीले कन्ट्याक्ट उनीहरूले यत्रो कन्ट्याक्ट गर्दाखेरि एउटा फोनको पनि उनीहरूले रिप्लाई गरेको छैन।
क्यामेरा फोटो खिचाउनु
अनि त्यसलाई मैले एक झापड हानेँ।
एकछिन म भिडियो।
अब आजभन्दा 5-10 वर्ष अगाडि त्यसको बाउ आमाले हानेको भए त्यसले ठग्थेन होला, यो मान्छे नामुट ठग रहेछ हेर्नुहोस्। यसको मुद्दा यति धेरै रहेछ, तर यससँग पोखराको मान्छे अलिक डराउने रहेछ, कारण यो अब ट्याबेहरू लिएर हिँड्ने जङ्कीहरू यसको ग्याङमा धेरै मान्छेलाई कुट्छु मार्छु भनेर तर्साउँदो रहेछ। र एउटा मात्रै यो होटेल चाहिँ मेरो एकदम मिल्ने साथीको, त्यहाँबाट मात्रै मैले एउटा चाहिँ चेक लिएर आएँ, बन्स भएको। यो यसको 50वटा मुद्दा छ यहाँ, तर पोखरा भनेको एउटा गाउँ जस्तो भएको भएर मान्छेहरूले यसलाई मुद्दा नहाल्दो रहेछ। यसले ठगेको मुद्दा मात्रै 50वटा छ। यो कुनै पोलिटिकली लडाइँ पनि होइन। यिनीहरू हिजो गएर कङ्ग्रेसहरू मिटिङ बसेर म आफै छक्कै परिरहेको छु कि चोरको पनि मिटिङ हुन्छ, ठगको पनि मिटिङ हुन्छ त, आफै ठग्ने उल्टा उसले मिटिङ राख्छ अरे। तपाईँहरूलाई म 4वटा मात्रै एन्सर दिन्छु हेर्नुहोस्। एन्फाले हेर्नुहोस्, प्रोग्राम गर्ने बित्तिकै हामीलाई दिनुपर्ने चिज, हामी पोखरा आयो भोलि गेम छ, आजदेखि उनीहरूले बस्ने ठाउँ मिलाउनुपर्छ, खानाको कुरा मिलाइदिनुपर्छ, अनि एउटा ट्रेनिङ ग्राउन्ड दिनुपर्छ, एउटा बस मिलाइ हेर्नै पर्छ। र मैले त्यही रिस उठेर अहिले पनि तपाईँलाई किन ढाँट्ने, अहिले पनि मेरो प्लेयर्सहरू त्यो के ठाउँ रे त्यो फुटबल ग्राउन्डमा भण्डारीबाट त्यो लोकल बस चढेर आइरहेछ। यस्तो पनि गर्न मिल्छ। मुख्यमन्त्री कप भनेको छ यसले, मुख्यमन्त्रीले यसलाई झापड हान्नुपर्ने हो, मैले पो हानेको, खास त मुख्यमन्त्रीले हान्नुपर्छ है। यहाँ बदनाम मुख्यमन्त्रीको हुन्छ हेर्नुहोस्, बदनाम यसले गरे, यसले बदमास गरे हो, किन एन्फाले पैसा पठाएको हुन्छ हेर्नुहोस्, यसले खाएको यो पैसा। मनोकामना केबल कारको जति पनि फुटबलहरू भएको छ पोखरामा अहिलेसम्म यसले पुरा पैसा दिएको छैन, इभन प्राइज पनि दिएको छैन यसले। अब यस्तो ठगले पनि अब पत्रकार सम्मेलन गर्दो रहेछ। अब मलाई चाहिँ अलिकति गजब लागेको, त्यो चाहिँ हामीले पनि त गर्नु पऱ्यो, नत्र म हेर्नुहोस् तपाईँहरूलाई धेरैलाई थाहा छ म मिडियाबाट अलिक टाढो बस्छु हेर्नु, किनभने अलिक टाढो बस्नु ठिक लाग्छ मलाई।
बोल्दै जाँदा दुई चारवटा कुरा निस्किन्छ, हेर्नु, रिस उठ्ने कुरा निस्किने हो। त्यो भएर म अलिक टाढा बस्छु। अहिले चाहिँ एकदमै ओभरै भइसक्यो हेर्नुहोस्। जिल्लाको उनीहरूलाई मैले पैसा नदिएको भए उनीहरू कहाँ गएर बस्छ? उनीहरूले यहाँ को चिन्छ? कोही पनि चिन्दैन पोखरामा त। तपाईँको 18 जना त प्लेयर्स मात्रै आएको छ। फेरि हाम्रो प्लेयर्सहरू अरू जस्तो उमेर पुगेको हुँदैन, 10+2को धेरै केटाहरू। त्यस्तो बच्चाहरूलाई लिएर आएर यसले यतिकै छोडेर हिँड्नु मिल्छ त? हिजो मैले त्यसलाई सोद्धाखेरि ल ठिक छ भाइ, तैँले केही नदियो भने ग्राउन्ड खोइ त तेरो पुलिसको। र अर्को कुरा यसले टाइसेट बनायो, टाइसेटमा यसले पैसा खाँदो रहेछ। राम्रो राम्रो टिमलाई एउटा टिम एउटा ठाउँमा हाल्ने, एन्फाको अध्यक्ष बस्नुपर्छ, अनि बल्ल त्यहाँ चाहिँ टाइसेट निकाल्ने हो। यसले के त्यहाँबाट आएर लमजुङ टप टप टिमलाई एक साइड पार्यो, अर्को टिमलाई एक साइड पार्यो, त्यहाँबाट पनि यसले पैसा खान्छ। म्याच फिक्सिङ भनेको मैले सुनेको थिएँ, फलाना निकायमा जानु, पुलिसमा गएर हामीले के भन्ने, यसले दाल दिएन, यसले सुत्नु दिएन भने मुद्दा लाग्छ? त्यस्तो कहिले पनि मुद्दा हुँदैन। हाम्रो काम पुलिसलाई हामीले डिस्टर्ब गर्ने होइन। यस्तोमा चाहिँ तपाईँहरूले पनि झापडै हान्ने हो यस्तोहरूलाई, मैले पनि झापडै हान्ने हो। तपाईँले बुझिदिनु पऱ्यो। र यस्तो मान्छेले प्रेस कन्फरेन्स गर्दा तपाईँहरू भनेको एउटा वेल क्वालिफाइड मान्छेहरू हो, भोलि तपाईँको इमेजको कुरा आउँछ। हेर्नुहोस्, म तपाईँहरूले कतिजनाले मलाई भेट्छु भन्नु म भेट्दिनँ नि त। मैले नराम्रो स्टाइल दिएर तपाईँलाई गरेको होइन, म अलिकति मिडियाभन्दा टाढो बस्न चाहन्छु, अलिक आरामले बस्नु खोज्छु म।
एन्फाको अध्यक्ष, नाम निरज गुरुङ। अब यसो हेर्नुहोस्, हामी यहाँ आएको 8-9 दिन भइसक्यो, केही एउटा ग्राउन्ड पनि मिलाएको छैन। हाम्रो केटा ट्रेनिङ गर्नुलाई ग्राउन्ड पनि त्यहाँ पार्कमा गएर खेलिरहेको छौँ हामी। प्लस लजिङ पनि केही छैन, अब ट्रान्सपोर्टेसन पनि केही छैन। प्लस ट्राइसेट पनि हाम्रो हेर्नुहोस्, ट्राइसेट पनि उनीहरूले आफै गएर ट्राइसेट मिलाइदिएछ। हाम्रो अब म मनाङ जिल्लाको एन्फाको अध्यक्ष भएपछि हाम्रो पनि खबर हुनु पऱ्यो ट्राइसेट तान्दाखेरि। ट्राइसेट पनि उनीहरूले मिलेर भित्रभित्रै तान्दैछ। सबै राम्रो टिम एक ठाउँ एउटा ठाउँ पार्दैछ, अर्को ठाउँ पार्दैछ। एकदम प्रब्लम पऱ्यो हामीलाई। 8-9 दिन भइसक्यो, कति खर्च पनि धेरै भइसक्यो। हामीलाई यहाँ पैसा नपुगेर एकदम टेन्सन भएर अब लजिङ पनि कति महँगो छ यहाँ, एकदम नजाने काम गरेको छ।
उहाँ चाहिँ
ठिक छ, अब क्वेसन सोधौँ न।
हानेको त उहाँलाई मैले कति भन्छु, हिजो हातमा मैले ठगलाई झापड हान्नुपर्छ।
ठिक छ, कुटपिट हजुर।
अब तपाईँहरूले हान्नु भएन, त्यो तपाईँहरूको प्रब्लम हो यार। ठग्नेलाई झापड नहानेर त्यसलाई मैले माला लगाइदिउँ त अब? ल भन्नुहोस् न, माला लगाइदिउँ भन्नुहुन्छ म
मान्यजी,
मान्यज्यू, यहाँको पद
लगाइदिन्छु।
अनि तपाईँले त्यो होइन, तपाईँले मनपरी गर्दै तपाईँ जनताबाट निर्वाचित भएको मान्छेले
बट हामीले फाँसी त लगाएको छैन त्यसलाई, झापड पनि कानुन हो। तपाईँहरूले कुरा बुझ्नु भएन हेर्नुहोस् है, के मन परी गरेको छ तपाईँको मान्छेले।
होइन झापड
तपाईँ मेरो सट्टामा तपाईँ हुनुभयो तपाईँ के गर्नुहुन्थ्यो ल भन्नुहोस्?
होइन, हाम्रो मान्छे नभन्नु न हजुर।
तपाईँ मेरो सट्टामा हुनुभयो के गर्नुहुन्थ्यो?
होइन त्यो
तपाईँको 18 जना बच्चाहरू लेक साइडमा टुरिस्ट हो, यो घुम्न आएको त होइन, तपाईँ के गर्नुहुन्थ्यो ल भन्नुहोस् त?
होइन, आयोजक त तपाईँहरू नै हो नि,
हामी आयोजक होइन।
तपाईँले एउटा प्रदेश सभाको नाताले त तपाईँहरू त हो नि त
तपाईँले फेरि कुरा बुझ्नु भएन यार, प्रदेशले गरेको प्रोग्राम होइन नि यो त, यो त एन्फाले गरेको प्रोग्राम हो।
होइन।
तपाईँले त्यो बुझिदिनु पर्यो।
तपाईँ जस्तै सबै सांसदले आफूले मन नपरेको मान्छेलाई झापड हान्दै हिँड्यो भने के हुन्छ भन्नु त?
हेर्नुहोस्, जनताले पहिला पब्लिकहरूले एक्स प्राइम मिनिस्टरहरूलाई चप्पलले हानेन, हाने कि हानेन? तपाईँहरू त हाँस्नु भएको थियो, वा प्रधानमन्त्रीलाई हान्यो चप्पलले भनेर। ए मैले एक झापड ठगलाई हान्दै यत्रो ठुलो कुरा, तपाईँको पागल जस्तो मान्छेले जुत्ताले सुशील कोइराला हाने होइन? तपाईँहरू त्यसलाई त झन् खुसी भएर लेख्नुभयो त, ठिक गर्यो भन्नुभयो। सायद मैले पनि भने होला ठिक भनेर, झलनाथजीले खानुभयो, मैले पनि ठिक भने होला, तपाईँले पनि भन्नुभएको थियो। तपाईँ आज मैले एउटा झापड ठगलाई हान्दा यत्रो ठुलो इस्यु
होइन, सामान्य मान्छेले हान्नु र तपाईँ त अब सांसद भइसकेपछि।
भने अब सांसदको चाहिँ के हो त भन्नुहोस्? सांसद भएपछि म चाहिँ जोगी यस्तो बस्नु पर्ने कि?
अब भनेपछि मान्यज्यू, जस्तो कि यहाँले भनेपछि यस्ता ठगीका मुद्दाहरू र केसेसहरू एक वर्षमा कमसेकम 8,000 भन्दा माथि आउँछन्, अन्य त्यस्ता कसुर पनि छन् भनेपछि सबैलाई थप्पड हान्ने यही कानुन यहाँले बनाइदियो हुन्छ नि त सांसद त यहाँ हुनुहुन्छ प्रदेशमा।
म त बुद्ध त होइन नि। तपाईँलाई म फेरि भन्छु, हेर्नुहोस् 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 हेर्नुहोस्, ठगीको मुद्दामा अहिलेसम्म तपाईँले 8,000 जुन मुद्दा भन्नुभयो नि, त्यो व्यक्तिले व्यक्तिलाई ठग्ने हो।
हजुर,
यो देशको मान्छे देशले ठगिरहेको छ अहिले यार, तपाईँले बुझ्नुपर्ने कुरा हो। यो एकैवटा हेर्नुहोस्, यो व्यक्तिको पैसा होइन, यो त यसले एन्फाबाट खाइसक्यो, यसले यहाँ तिरेको छैन। तपाईँले त यो पो हेर्ने हो त।
यसको मुख्य के अरे मन्त्री कप यहाँले
तपाईँको प्रदेशको जनताले व्यक्तिगत पैसा मान्छेले ठग्दाखेरि उचालेर लगेर कुट्छ तिनीहरूले। हामीले त्यसो गरेको छैन, हामीले जनता गएर पिटेको छौँ।
भनेपछि यो तपाईँको पदलाई शोभा दियो त यो कुराले
मलाई त ठिकै लाग्यो, अब तपाईँलाई नराम्रो लाग्छ त्यो तपाईँको प्रब्लम हो होइन, मलाई ठिक लाग्यो।
होइन? यहाँ तपाईँ विरुद्ध त अब जाहेरी पनि दिने भन्ने कुरा भइरहेको छ।
अरे जारी के के दियोस् त, म पनि दिन्छु जारी, यस्तो 50वटा जारी हालिदिन्छु म। के ठुलो कुरा हो? कस्तो जारी भनेको के को जारी? त्यो ठग्ने मान्छेले जारी हाल्छ अझै।
कर्मचारीलाई पनि पिट्नु छ भन्नु।
मेन मान्छे त्यही हो बस त। अनि कस्तो कुरा गर्छ तपाईँ? अहिले मैले बदमास गरेँ भने मेरो पार्टीको नेताहरू डुब्दैन? त्यसको अध्यक्ष अहिलेदेखिको होइन, उहिलेदेखि ठगेर बसेको छ, त्यसले यसलाई अध्यक्ष बनाउने त्यो महा ठग होइन त नि।
भनेपछि प्रहरी र न्यायालयको कुनै काम नरहने भयो मान्यज्यू।
सबै प्रहरीले गरेको भएको छ नि। हाम्रो बच्चाहरू 8 दिनसम्म बाटोमा हुन्थेन, परेको कहाँ हो?
त्यसको नि प्रक्रिया होला नि मान्यज्यू।
हेर्नुहोस्, ठगेन भने त्यहाँ जेल हाल्नु पऱ्यो। तपाईँहरू छ नि त मिडिया हेरेर लेख्नुहोस् न।
हो, जेल हाल्ने प्रोसेस त आजैदेखि तपाईँले हिजैदेखि सुरु गरिदिनु भएको भए हुन्थ्यो नि भन्ने कुरा।
यस्तो मजाले
हो, त्यही प्रोसेस त जसरी पनि सुरुवात त गर्नुपर्ने रहेछ नि।
पुलिसले छ नि, पुलिसले कुनै पनि मान्छेलाई पिट्नु पाउँदैन, तर पुलिसले गोली सिकेर पिट्छै पिट्दैन।
होइन, तपाईँले जेल
मान्यज्यू, भनेपछि तपाईँले गल्ती गरेको होइन, यो एकदम ठिक गर्नु भएको छ।
भन्ने पाइरहेको छ उहाँले।
तपाईँको विचार?
मलाई एकदमै राम्रो लाग्छ। तपाईँलाई नराम्रो लाग्यो लेख्नुहोस् न त यार, त्यो तपाईँको अधिकारको कुरा हो। 18 जना छोराछोरी तपाईँको यसरी बाटोमा निस्क्यो भने अनि तपाईँलाई थाहा हुन्छ राम्रो र नराम्रो। उपदेश दिनु सजिलो छ, तर आफ्नो परिवारमा बित्छ नि। धेरै जस्तो मेरो छोराछोरी मेरो भान्जा पढेर आएको छ। तपाईँले बुझ्नुपर्ने कुरा हो। म यहाँ नभएको भए यिनीहरूले कहाँ गएर खान्थ्यो?
यस्तो के मान्यज्यू, नियमले नै एक दिन अगाडि र एक दिन पछाडि
त्यो बेकुफले हामीलाई बेकुफ बनाएको। तपाईँको टिम सेट पनि गर्नुहुन्छ दाइ भने यसकै महासचिव लगाएर हामीलाई। अन्त हामीले त्यो लाचुङमा खाएको पैसा 9,000 तिर आएको थियो मैले। अनि त्यो लाचुङ भनेको मान्छे नै यति कङ्गाल रहेछ कि त्योसँग के पैसा हुन्छ। अनि मैले उल्टा 9,000 दिएर आइदिएको। तपाईँहरूले बुझ्ने कुरा यो पनि यिनीहरूको महासचिव मैले लाचुङ सुनेको पनि छैन, देखेको पनि छैन। यिनीहरूले भन्दाखेरि मलाई चाहिँ के लाग्यो भने लजिकली ठिकै लाग्यो, किनभने यहाँ ग्राउन्ड दिनु सकेको छैन, त्यहाँ गएर कमसेकम सेट हुन्छ। हाम्रो 4वटा ठाउँबाट आएको छ, काठमाडौँबाट आएको छ, मनाङबाट आएको छ, अनि मनाङको अर्को भेग छ फेरि, त्यहाँ 2 दिन 3 दिन लाग्छ हेर्नुहोस्। अनि इन्डियाबाट आएको छ हाम्रो प्लेयरहरू, फेरि सबै 10+2 को बच्चाहरू हो। अब जस्तो तपाईँहरूलाई कसैलाई मन परेन मैले झापा हानेको, राम्रो कुरा हो, तपाईँहरू गान्धीजीको भक्त रहेछ। म चाहिँ अलिक रावणतिर परेँ, मलाई चाहिँ अलिक मजा लाग्छ, किनभने चाहिँ नि मलाई यस्तो गरेको चाहिँ मन पर्दैन। ठग्ने मान्छे, भ्रष्टाचारीलाई मैले झापा नै हान्ने।
जस्तो एउटा फुटबलको इक्जाम्पल दिन्छु।
कर्म र म भनेको आजको साथी होइन, 25 वर्ष पुरानो हामी सँगै राजनीति गरेका, हामी तरुण दलमा पनि सँगै थियौँ। हेर्नुहोस्, त्यो कार्यालय सचिव हुँदा म जिल्ला अध्यक्ष थिएँ। तपाईँहरूलाई अब के हान्ने, अब त सबै सकेको, आफूले पैसा तिरिसक्यो।
भेटेको भए उहाँलाई हान्नुहुन्थ्यो उहाँको।
त्यो त हान्ने गरे हुन्थ्यो त भनिरहेको छु तपाईँहरूलाई।
जस्तो त एन्फाको त्यो भ्रष्टाचारको भनेर कागज ल्याउनु भएको छ नि तपाईँले, त्यो कागजमा चाहिँ खास के छ, कतिवटा भ्रष्टाचार पत्ता लगाउनु भयो?
भनेको तपाईँहरूको काम हो, मेरो काम होइन है फेरि।
अनि यो खेलाडीहरू बसे बापत तपाईँहरूले कति पैसा तिर्नुभयो नि अहिलेसम्म? उनीहरूले नतिरेर तपाईँले तिर्नु?
तिर्नु त गऱ्यो भने तिनीहरूले के तिर्छ, त्यो भिखारी जस्तो रहेछ, त्यो भाग्या भागे गर्दो रहेछ, अनि हामीले तिर्नु गऱ्यो भने त्यो त।
माननीयज्यू, यही विषयलाई लिएर एन्फा इमर्जेन्सी मिटिङमा बस्दैछ भन्ने कुरा पनि आएको छ।
अरे एन्फा हो के, ठगहरूको पनि टिम हुन्छ भने, ग्याङ हुन्छ भने, ठग्दै हिँड्ने त्यसले एन्फा भन्ने आफूलाई। एन्फा कति बदनाम भयो आज। मैले यसलाई झापा हानेको तपाईँले बुझेको छैन रहेछ कि। यो मुख्यमन्त्री कप भनेर नभएको मैले त्यसलाई के पनि गर्दैन। मैले सिधै काठमाडौँमा फोन गर्थेँ, मुख्यमन्त्री भनेको हेर्नु हुन्न हामीले, तपाईँले बुझ्नुपर्छ है। मुख्यमन्त्री एउटा पद हो, हामीले रेस्पेक्ट गर्ने, हामीले व्यक्तिलाई गर्ने होइन। त्यो पोस्टमा जो आउँछ हामी त्यसलाई मान्नै पर्छ। के हो मुख्यमन्त्री कप भन्ने? अनि ठग्ने, अनि मुख्यमन्त्री ठगे हो त यो ठग्ने। यो के गुरुङ रहेछ, मिलन गुरुङ, अनि त्यसको बस को भनेर कर्म शेर्पा होइन त। अब आखिर किन कर्म शेर्पा यो भन्नु पऱ्यो कि मैले पैसा पठाएको थिएँ दिप, यसले खाएछ भनेर भन्नु पऱ्यो नि त्यसले। पठाएको छैन त कर्म शेर्पा झन् ठग भएन हो कि ल भन्नुहोस्। मान्छे आएर
40 लाख त प्रदेश सरकारले यो।
होइन।